आजसम्म हजुर हामीले कति मिठो मिठो खानेकुराहरू खाएर आएका छौँ। आमाको स्तनपानदेखि लिएर गाईको दुधदेखि लिएर पञ्चामृतदेखि लिएर फलफुलदेखि लिएर बहुत सुन्दर सुन्दर परिकारहरू हामीले सेवन गर्दै आइरहेका छौँ। आहार योगमा मिताहारमा पेटको दुई भाग अन्नलाई दिनुपर्छ, तेस्रो भाग जलबाट तृप्त गर्नुपर्छ र चौथो भागलाई वायुको लागि खाली छोडिदिनुपर्छ। यसैलाई नै मिताहार भनिन्छ। हामी योग मार्गीहरू, योग मार्गमा पनि हामी सबै माथि उठिसकेका छौँ। सात्विक आहारको बारेमा त मैले हजुरहरूलाई बताउनु नै पर्दैन। सात्विक आहार हित भुक मित भुक रित भुक स्वरुक स्वरुक, हितकारी शुद्ध कमाईको कम जसले सेवन गर्नुहुन्छ त्यो सदा नै निरोगी हुन्छ। हजुर हामी भोजन सेवन गर्दैछौँ, भोजन बनाउँछौँ, सेवन गर्छौँ। भोजन बनाउँदाखेरि हामी सबैलाई थाहा छ, शान्त भएर, क्रोध रहित भएर, ध्यानमा रहेर, अरे ध्यान पनि लागेन भने भगवानको गीत गाएर, मन्त्र जपेर, नाचेर, हाँसेर प्रसन्न मुद्राले भोजन बनाउँछौँ। त्यो हाम्रो भाव विचार कलाहरू भोजनमा पनि मिसिन जान्छ, भोजनहरू पनि हाँस्छन्, नाच्छन्। हजुर हामीले बनाएको भोजन यसरी भोजन बनाइसकेपछि तुरन्तै तातो तातो पनि सेवन गरिहाल्नु हुँदैन, धेरै चिसो पनि खानु हुँदैन, मन तातो। जब हाम्रो भोजन मन तातो हुन्छ तब हामी आफ्नो परिवारजनमा मिलेर बसेर खान्छौँ। जब हाम्रो अगाडि भोजन आउँछ, प्रसादी आउँछ, त हाम्रो दृष्टि आफ्नै भोजनमा हुनुपर्दछ, अरूको भोजनमा सकेसम्म दृष्टि दिनुहुन्न। भोजनमा आफ्नै भोजनमा दृष्टि राख्ने, प्रसन्न मुद्रा। जब भोग लाग्दैछ प्रसन्न मुद्रा, खुसी हुने। अन्न के हो? ब्रह्म हो। खानी के हो? ब्रह्म हो। दुवै ब्रह्म हो। अन्न र भोजन र आफूमा भेदै देख्नुहुन्न, एकै हो, दुवै ब्रह्म हो। अन्नले हामीलाई खान्छ, हामीले अन्नलाई खान्छौँ, त्यस्तो एउटा सिस्टम छ। यसरी यो प्रसन्न मुद्रा भइसकेपछि कुनै एक आसनमा बसेर, कुनै पनि दिशामा बसेर हजुरहरू भोजन गर्न सक्नुहुन्छ। दसैँ दिशातर्फ फर्किएर भोजन गर्न सकिन्छ, त्यसको आफ्नै लाभ छ, कुनै पनि हानि हुँदैन जतातिर फर्किएर भोजन सेवन गरे पनि। हजुरहरूले आजसम्म भोजन सेवन गर्नुभएको छ। योगीहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी कतातिरको बङ्गाराले चपाउँछौँ, दाहिनेतिरको बङ्गाराले चपाउँछौँ कि ज्यादा देब्रेतिरकोले चपाउँछौँ, त्यो विचार गर्नुपर्छ। कसैले दाहिने बङ्गाराले जीवनभर यतैतिर चपाएको चपाइ हुन्छ, कसैले बायाँले चपाएको चपाइ हुन्छ, बानी त्यतातिर परेको हुन्छ।
र योगीहरूले भोजन गर्दाखेरि पिङ्गला स्वर, दायाँ स्वर चलेको अवस्थामा भोजन गर्नु भनेर योगीहरू बताउनुहुन्छ। भोजन गर्दाखेरि टेबलमा बसेर गर्नुहोस् या भैँमा बसेर गर्नुहोस्। भैँमा बस्नुभयो भने सिद्ध आसनमा बसेर भोजन गर्नु राम्रो हुन्छ। भोजनलाई हातले खानुहोस् या चम्चाले खानुहोस्, केही आपत्ति छैन, आफ्नो भाव हो, विकास क्रम हो। सकियो भने सुनको चम्चाले, चाँदीको चम्चाले पनि सेवन गर्न सकिन्छ। जब यसरी भोजन आउँदाखेरि कोही कसैले मन्त्र पनि जप्दछन्, ओम प्राणाय स्वाहा, अपनाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, शमनाय स्वाहा, नागक्रोम क्रीकल देवदत्त धनञ्जय भो स्वाहा गरेर पहिला यसरी स्वाहा गर्ने पनि हाम्रो प्रचलन छ। आखिर हामीले भोजन गरेको प्राणलाई हो। हजुर, हामीले जो भोजन गर्छौँ, भोजन कसलाई दिएको हो? प्राणलाई दिएको हो। प्राणहरू पुष्ट हुन्। यसरी जब हामीले भोजन गर्दाखेरि सबै आत्मा तृप्त भएको भावले भोजन गर्नु उत्तम भोजन हो। हजुर, हाम्रो अगाडि जे जस्तो आफ्नो कर्म संस्कार अनुसारको भोजन आउँदछ, प्रसादी आउँदैछ, मैले भोजन गर्दाखेरि यो ब्रह्माण्ड नै तृप्त होस्, सम्पूर्ण प्राणीको आत्मा नै तृप्त होस् भन्ने भावले जसले भोजन गर्नुहुन्छ त्यो भोजन हुँदैन, भजन हुन्छ, भजन। र उसले त्यो हवन गर्छ, हवन सबै आत्मामा के गर्छ? हवन गर्छ। भोजन गर्दाखेरि पनि आफू लगायत अरूबाट पनि पुण्य प्राप्त गर्छ। भोजन गर्दाखेरि मौन भएर भोजन गर्नु राम्रो हुन्छ। हजुरहरूले बोली बोली हाँसी हाँसी हैन, आफ्नो बाल बच्चा पति पत्नीसँग मजाले कुरा गरेर भोजन गर्नु पनि राम्रो हुन्छ, नराम्रो होइन। भोजन गर्दाखेरि हाम्रा जुन 32वटा दाँत छन्, जुनसुकै भोजनलाई पनि 32 पटक चपाउनै पर्छ, लिक्विड बनाउने र निल्दिनु पर्दछ। सकेसम्म भोजन गर्दाखेरि मौन भएर योगमा रहेर भोजन गर्नुपर्दछ। योगीहरूको काम के हो? योगमा रहेर भोजन गर्नु, मौन भएर भोजनको आनन्द लिन, जिब्रोबाट पुरै शरीरमा रस लिनु। योगीहरूले भोजन गर्दाखेरि जिब्रोमा नै भोजनलाई पचाइसकेका हुन्छन्, तल गएर समान प्राणले पचाउनु पर्ने त्यति आवश्यक नै पर्दैन, किनकि योगीहरूको समान प्राण, त्यस्ता योगीहरूको, अलि साधक योगीहरूको समान प्राण पनि जिब्रोसम्म आइपुगेको हुन्छ। र यसरी चपाएर लिक्विड बनाएर जुन भोजन हामी उदान प्राणले भोजन निल्दछ, भोजन निल्ने कार्य उदान प्राणले गर्दछ, कण्ठमा रहेको। र जठराग्निमा गइसकेपछि त्यहाँ त्यो जठराग्निलाई गाह्रो पर्दैन। यसरी राम्रोसँग चपाइएको जो भोजनहरू छ त्यहाँ गएर तुरुन्तै सुपाच्य भएर पुरै अङ्ग प्रत्यङ्गहरूले रूपले शक्ति प्रदान गर्नु। भोजनको विषयमा बिहान उठेर हामी सबैले पर्याप्त मात्रामा उमालेको मन तातो पानी हामी सबैले पिउँदैछौँ। यो बानी बसाल्नुहोला। भोजन गर्नुभन्दा अगाडि एक दुई घुड्का पानी पिउन सकिन्छ। पानी पिएर भोजन गर्नु राम्रो हुन्छ, या गोरसहरू पिएर पनि गर्न राम्रो हुन्छ। बीचमा पानी पिउनु पर्यो भने यसो एक दुई घुड्का पानी या गोरस पिउनुहोस्, दही दुध। र अन्तमा पानी पिउनु पर्यो भने पनि थोरै जल पिउनुहोस्। भोजन गर्दाखेरि बहुत जीवनको बाँच्नु नै खानको लागि हो, हैन? र यसलाई त्यस्तो श्रद्धाले अपनाउनु पर्दछ। जुन भोजनबाट अन्न, रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्य, ओज, तेज बन्दछ, यही भोजनबाट नै सृष्टि हुन्छ। यस्तो यसको विज्ञान छ। यसले गर्दाखेरि भोजनको बारेमा धेरै कुराहरू छ। यहाँलाई पनि प्राय सबैलाई थाहा छ भोजनको बारेमा, हैन? सात्विक, राजसिक, तामसिक भोजन। र वास्तवमा जे कुरा गरे पनि आफ्नो कर्म संस्कार अनुसारको भोजन आउँछ, त्यसलाई श्रद्धाको साथ सेवन गर्नुपर्दछ। यस प्रकारले भोजन गर्नाले, शुद्ध कमाईको भोजन गर्नाले, ठिक मात्रामा भोजन गर्नाले, सात्विक भोजन गर्नाले योगको अभ्यास गर्नै पर्दैन। त्यस साधकमा वात, पित्त, कफ सन्तुलनमा रहन्छ, त्रिदोष। जब हाम्रो शरीरमा त्रिदोष सन्तुलन हुन्छ तब कुनै पनि रोग लाग्दैन। यही त्रिदोष सन्तुलन रह्यो भने यसैबाट मोक्ष हुन्छ। आहारबाट नै मानिसले मोक्षलाई प्राप्त गर्छ। किन भन्दाखेरि वातका रोग पनि छैन, पित्तका रोग पनि छैन, कफका रोग पनि छैन। यी नसनाडीहरूमा एकदम राम्रोसँग रक्त सञ्चार हुन्छ, प्राणको सञ्चार हुन्छ, इन्द्रियहरू आफ्ना ठाउँमा राम्रोसँग सञ्चारित भएर कार्य गर्दछन्। हामीले के त शुद्ध आहार गरेका छौँ, पवित्र आहार गरेका छौँ। यस्तो आहार योग पुरै नेपालीहरूमा राम्रो तरिकाले लागू गर्नुपर्नेछ। हजुर, हामी योग त गर्छौँ, सबै नेपालीको आहारको सिस्टमलाई राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने यसैबाट नै हाम्रो कल्याण हुन्छ। यदि जीवनमा आहार बिगार्नु भएको छ भने यो योगका षट्कर्महरू छन्, जलधौती, बस्ती क्रियाहरू गर्नुहोला, प्राणायामहरू गर्नुहोला र जीवनमा आहार विपरीत हामीले त्यस्ता आचरणहरू गरेका, सेवनहरू गरेका छौँ भने यी क्रियाहरू गर्नाले चाँडोभन्दा चाँडो बाहिर निस्केर जान्छन् र आहारको दोष लाग्दैन है। अब यसको बारेमा धेरै कुराहरू छ, अब एकछिन ध्यान गरौँ। मैले जे जे कुरा गरेँ यसलाई पनि चिन्तन मनन गर्नुपर्छ, यी आवश्यक कुराहरू हुन्। भोजन गरिसके पश्चात एकछिन वज्रासनमा बस्नु पनि राम्रो हुन्छ है। 2 मिनटदेखि लिएर 5 मिनटसम्म वज्रासनमा बस्नुभयो भने शरीर पनि वज्र जस्तो बलियो हुन्छ र हामीले खाएका ती भोजन पनि राम्रोसँग सुपाच्य हुन्छ। अब जाउँ नाभि मण्डलमा। नाइटोको अलि भित्र छिरौँ, जहाँ जठराग्नि छ। यहाँ यस्तो अग्नि छ, अत्यन्तै तेजस्वी अग्नि छ। यहाँ भयङ्कर ठुलो अग्नि छ, तेज अग्नि छ। यसैलाई नै रुद्र भनिन्छ, शिवजी। सूर्यको तेज भन्दा पनि तेजस्वी छ यहाँ अग्नि। यो अग्निलाई भनिन्छ आहवनीय अग्नि।
ज्योति, त्यस्तो ज्योतिलाई ध्यान गरौँ, जठराग्निलाई ध्यान गरौँ, अग्निलाई ध्यान गरौँ। अब यहाँहरूको पनि समय सिद्धिन लाग्यो, भक्ति सङ्गीतहरू छ, अरू धेरै कार्यक्रमहरू छन्। अब हातलाई रगडौँ। आफ्नो अनुहारमा मसाज गरौँ, प्रकाशको ध्यान गरौँ। त्यही जठराग्नि अग्नि हो। ध्यान गर्ने भनेको त्यही प्राण हो। प्रकाशको ध्यान गरौँ भनेको नाभिमण्डलमा रहेको जठराग्नि पुरै शरीरमा संव्याप्त होस्। जब यसको दर्शन हुन्छ यही नै परमात्मा हुनुहुन्छ। हजुर हामीले खोजेको यही अग्नि हो। यही अग्निलाई रुद्र भनिन्छ। जसले यो अग्निको साक्षात्कार गर्नुहुन्छ त्यो व्यक्ति रुद्र स्वरूप हुन्छ। हस्।